आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।
नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ एसके लाइभमा। म छु यहाँसँग स्मृति। समाचार विस्तारमा जान अघि सुन्नुहोस् यो प्रमुख समाचारहरू। सिक्किमका पूर्व मुख्यमन्त्री पावन चामलिङ आज बागडोग्रा हवाई अड्डा भएर सिक्किम फर्केका छन्। हाम्रो पार्टीका संस्थापक अजय एडवार्डले आज दार्जीलिङ विधायक निरज जिम्बाले दिएको बयानमाथि दिए आफ्नो कडा प्रतिक्रिया। कालेबुङ विधायक रुदेन सादा लेप्चाले बंगालका कृषि मन्त्री शोभन देव चट्टोपाध्यायसँग गरे भेटघाट। अब सुन्नुहोस् समाचार विस्तारमा। सिक्किमका पूर्व मुख्यमन्त्री पावन चामलिङ आज बागडोग्रा हवाई अड्डा भएर सिक्किम फर्केका छन्। तिनलाई समर्थकहरूले भव्य स्वागत जनाए। सिक्किम जाने क्रममा सेवक स्थित काली मन्दिरमा सिक्किमे जनताको सुख शान्तिको लागि पूजा अर्चना गरे, साथै हनुमान मन्दिरमा पनि पूजा आराधना गरे। हाम्रो पार्टीका संस्थापक अजय एडवार्डले आज दार्जीलिङका विधायक निरज जिम्बाले दिएको बयानमाथि आफ्नो कडा प्रतिक्रिया दिएका छन्। तिनले 20 पुरुष निरज जिम्बा आफ्नै पार्टीभित्रको बीच रहेको बताउँदै 2017 को आन्दोलन बिथोल्ने गोरामुमो रहेको अनि आफूसँग यसको प्रमाण पनि रहेको बताएका छन्।
म अहिलेसम्म भन्दैछु जिएनएलएफलाई होचो गरेर हेर्नुहोस्, आजको दिनमा जिएनएलएफको मान्छे कति आउँदैछ, वानको मान्छे हाम्रोमा डेली कति आउँदैछ, टूको माने प्रजाको पनि मान्छेहरू आउँदैछ। तर हामीले कहिले पनि होचाएर जिएनएलएफको यति घर आयो, वानको यति घर आयो, टूको यति, किन कमजोर बनाउनु, हाम्रो त्यो सोच विचारै छैन। तर उनीहरूले सधैँ, अनि म जिएनएलएफ पार्टीलाई भन्छु, हेर्नुहोस् निरज अलिकति बोल्नु बन्द भयो भने यो प्रब्लमै हुँदैन हौ। तर निरज घरिघरि आउँछ, हामी पनि अब घरिघरि नै, हामी पनि कहाँ उहाँसँग उहाँ एउटा विद्वान एउटा लयर भनेर चुप त हामी पनि लाग्दैन नि, हाम्रो पनि छ नि थुतुना, हामी पनि बोल्छौँ, हामी पनि सक्षम छौँ, हामी पनि बलियो छौँ, हाम्रो पनि आँट छ होइन।
जिएनएलएफले जहिले पनि भाषणमा है खालि स्टेट गभर्मेन्टलाई मात्रै दोष दिने काम गर्छ, तर इन that time 2017मा 105 दिनको स्ट्राइकमा फेरि स्टेट गभर्मेन्टसितै मिलेर फेरि
होइन, उनीहरूले जति नै भन्छ नि स्टेट हामीलाई बङ्गालको पन्थी, उनीहरू चाहिँ बङ्गालसँगै बसेर नै जिउँदो भएको। बङ्गाल सरकारले नि त्यति बेला नि विमल गुरुङलाई अलिकति चाप नदिएको भए जिएनएलएफ आजको दिन, यो सत्य हो। म जिएनएलएफमा हुँदाखेरि म त धन्यवाद दिन्थेँ।
कालेबुङ विधायक रुदेन सादा लेप्चाले पत्रकार सम्मेलनको आयोजना गरी जसरी दार्जीलिङ जिल्लाका कृषकहरूले सरकारको कृषि योजनाको उपभोग गरिरहेका छन्, त्यसरी नै कालेबुङ जिल्लाका कृषकहरूले पनि उपभोग गर्न सकोस् भनी बताएका छन्। बंगालका कृषि मन्त्री शोभन देव चट्टोपाध्यायसँग भेटघाट गरी कृषि विषयमाथि कुरा राखेको बताए। तिनले कालेबुङ जिल्लाको विधायकको हैसियतमा मन्त्रीलाई लिखित रूपमा कालेबुङको कृषि सम्बन्धित केही मुद्दाहरू राखेको बताए। विकास सम्बन्धित मुद्दाहरूमा स्वतन्त्र विकास कोष, कृषक बन्धु योजना, बाङ्ला कृषि सेच योजना, कालेबुङ जिल्लाका कृषकहरूको सहायता, कालेबुङमा कृषि तालिम केन्द्र, कर्मचारीको मुद्दा र साथै पेन्सनको मुद्दा रहेको बताए। संगठनलाई थप मजबुत बनाउने उद्देश्यको साथमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रेलिङ कैजले समष्टिको नारी शक्ति गठन गरिएको छ। समष्टि अध्यक्ष मिलन छेत्रीको सभापतित्वमा आयोजना गरिएको सभामा नारी शक्ति केन्द्रीय समिति र महकुमा समितिको प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो। सम्पूर्ण समष्टिको नारीहरूको उपस्थितिमा आयोजित सभाले अध्यक्षको रूपमा शान्ता छेत्री र सचिव सीता छेत्री तथा कोषाध्यक्षमा ईशा सुब्बालाई चयन गरियो।
आजको जुन गठन भएको छ है, र उहाँहरूलाई चाहिँ हामीले यसरी चयन गरेका छौँ। अध्यक्षको रूपमा शान्ता छेत्री अनि उपाध्यक्षको रूपमा मनिका राई अनि सबिना घले, मूल सचिवमा सीता छेत्री, त्यसरी नै सहसचिव अनुपा राई अनि अर्को सहसचिव हामीले सुमिना सुब्बालाई राखेका छौँ र साङ्गठनिक सचिवको रूपमा हामीले रेशमा छेत्री, पूजा गुरुङलाई राखेका छौँ भने कोषाध्यक्षको रूपमा ईशा सुब्बालाई राखेका छौँ।
नारी शक्ति गठन कार्यक्रम सम्पन्न भयो र उक्त कार्यक्रममा महकुमा समितिबाट पनि आदरणीय दिदीहरू आइदिनु भयो र उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ हामी रेलिङ कैँजली समष्टिको तर्फबाट। र विगत हामीले एउटा प्यारेन्ट्स बडी, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा प्यारेन्ट्स बडी बनाए पनि, कमिटी गठन गरे तापनि नारी मोर्चाको गठन गर्न हामी असमर्थ बनेका थियौँ। तर आज आएर हामीले एकदमै राम्रो ढङ्गले राम्रोसँग एउटा योग्य व्यक्तिहरूलाई, एउटा योग्य नारीहरूलाई लिएर एउटा पार्टीको निम्ति, समष्टिको निम्ति के गर्नु सक्छ भन्ने एउटा क्वालिटी अनि क्यालिबर भएको नारीहरूलाई लिएर चाहिँ हामीले आज नारी शक्ति गठन गरेका छौँ र हामी यो कुरामा विश्वस्त छौँ कि एकदमै आजको यो नारी शक्तिको समष्टि कमिटी जुन चाहिँ बनेको छ र एउटा नारीलाई चलाउने एउटा इन्जिन हो है, र यो इन्जिन चाहिँ एकदमै बलियो बनेको छ र यसले अब आउँदो दिनहरूमा एकदमै पार्टीको निम्ति, यस समष्टिको निम्ति राम्रो राम्रो कामहरू गर्दै जानेछ र यस कमिटीले शाखा प्रशाखा पनि बनाएर जानेछ र आउँदो जुनै पनि चुनाव होस्, चाहे त्यो जिटिए चुनाव।
समाचारको क्रममा भएको छ छोटो विश्रामको।
सेवा का संस्कार तो भारतीय संस्कृति का हिस्सा है। हम तो बस वो हुनर देते हैं कि हमारा ये संस्कार हमारे बच्चों को सुनिश्चित भविष्य का वरदान भी दे सके। Delhi Paramedical and Management Institute, सम्मान के साथ सुनिश्चित रोजगार।
रेडीमेड गार्मेन्ट्स की होलसेल दुकान, जहां मिले आपको सारा सामान। राजधानी गार्मेन्ट्स है जिसका नाम। लेडीज हो या जेंट्स, बच्चों के लिए हो या बड़ों के लिए, विंटर कलेक्शन या समर कलेक्शन, नॉर्थ बंगाल की सबसे बड़ी होलसेल दुकान। अपनी दुकान की परचेसिङ विंटर कलेक्शन के लिए पधारे राजधानी गार्मेन्ट्स। यहाँ आप बिल्कुल किफायती दामों में खरीदारी कर सकते हैं। ए से जेड तक ऑनलाइन ऐप के जरिए भी आप परचेसिङ कर सकते हैं। राजधानी garments, second floor, Gauri Shankar market, Bidhan road, Siliguri.
To make a successful career in nursing is now possible. And Med Studies is making this possible. I would like to tell all the students out there not to miss out such an great opportunity and enroll with Med Studies. Thank you.
सपनों से भी सुंदर घर हो अपना, PRM Begraj पूरा करेगा सपना। जी हाँ, सिलीगुड़ी का सबसे बड़ा आवासीय, जहां मौसम खुशनुमा, पहुंच आसान, सुविधा सभी, फुटबॉल ग्राउंड, साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका आनंदविल, डागापुर, सिलीगुड़ी। PRM और अजय बेगराज ग्रुप, 9735122000।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd mile, Vega mall के सामने, चौधरी compound.
Contact number 9709970981।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, महाराजा सोफा इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुडसे। Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevoke Road, Siliguri. Phone 9564130130।
Load shedding और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पेक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
Are you dreaming to wake up under the calming Turkish skies?
Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। सिक्किमको लाचुङ चुङथाङमा हिजो रातिदेखि भएको निरन्तर हिमपातको कारण लाचुङ चुङथाङ सडक अवरुद्ध भएको थियो। फँसेका पर्यटकहरूको उद्धार र राहत कार्यमा सहयोग गर्न एसडीएम चुङथाङ सिक्किमको अनुरोधमा भारतीय सेनाका जवानहरूले उद्धार कार्य गरी अवरुद्ध चोक पोइन्टहरू खोलेर स्वास्थ्य सहायता साथै आहारको व्यवस्था गरिदिए। भारतीय सेनाले पर्यटकहरूका लगभग 19वटा वाहनहरूलाई चुङथुङ पुग्न सहायता गरेका थिए। देशमा ओमिक्रोनको संक्रमणको प्रकोप तीव्र गतिमा बढोत्तरी भएको छ। मुम्बईमा बुधबारको दिन कोरोना संक्रमण धेरै बढेको छ। एक दिनमा 2510 नयाँ मामिला आएको छ भने राजधानी दिल्लीमा एक दिनमा 923 मामिला भएको छ। पन्जाब राज्यमा पनि ओमिक्रोनको भेरिएन्ट सुरु भएको छ। ओमिक्रोनको सबैभन्दा ज्यादा 252 मामिला महाराष्ट्रमा छ, जबकि 238 मामिलाको साथमा राजधानी दिल्ली दोस्रो स्थानमा रहेको छ भने गुजरात 97 मामिलाको साथमा तेस्रो स्थानमा रहेको छ। अन्य राज्यहरूमा राजस्थान 69, तेलङ्गाना 62, तमिलनाडु 45 मामिला रहेको छ। दार्जिलिङ सिक्किम युवा एकता मञ्च इजरायलको तत्वावधानमा सुरु गरेको मञ्जरी कविता वाचन प्रतियोगिता 2021मा दार्जिलिङ तथा सिक्किमका विभिन्न शैक्षिक केन्द्रहरूबाट 5औंदेखि 10औं श्रेणीसम्मका 43 जना विद्यार्थी वर्ग सहभागी बनेका छन्। यसै क्रममा रङबुल उच्चतर माध्यमिक विद्यालयको 10औं श्रेणीमा अध्ययनरत छात्रा शबनम खातुनले चौथो प्रतियोगीको रूपमा अंशग्रहण गरेको विद्यालय सूत्र मार्फत जानकारी पाएको छ। विद्यालय पक्षबाट दार्जिलिङ सिक्किम युवा एकता मञ्चको पेजलाई लाइक तथा सेयर गरेर प्रतियोगी विद्यार्थी वर्गको मनोबल बढाउने अपिल गरिएको छ।
केही त आशा छ छोडेर जानेले कतै पर्खिन्छ कि भनी। केही त आशा छ छोडेर जानेले कतै पर्खिन्छ कि भनी। यही त आशा छ नपर्खी जाने कहीँ फर्किन्छ कि भनी। वेदनाहरूको चाडमा सँगै हामी रमाएथ्यौँ। वेदनाहरूको चाडमा सँगै हामी रमाएथ्यौँ। खुसीहरूको बाढमा आँसु सँगै बहाएथ्यौँ। खुसीहरूको बाढमा आँसु सँगै बहाएथ्यौँ। छोड्यौ किन साथहरू, छोड्यौ किन साथहरू, समाएका हातहरू। छोड्यौ किन साथहरू, समाएका हातहरू। बिरानो सहरको माझमा मायाले मित लाएथ्यौ। बिरानो सहरको माझमा मायाले मित लाएथ्यौ। तारा खसेको साँझमा प्रीतिको गीत गाएथ्यौ। गयौ कहाँ कता हराई, गयौ कहाँ कता हराई, खोजिरहने यो मन बनाई। गयौ कहाँ कता हराई, खोजिरहने यो मन बनाई। फेरि पनि आशा छ, फेरि पनि आशा छ, छोडेर जानेलाई कतै भेटिन्छ कि भनी। फेरि पनि आशा छ, छोडेर जानेलाई कतै भेटिन्छ कि भनी। अझ पनि आशा छ, अझ पनि आशा छ, हराएर जानेलाई कतै देखिन्छ कि भनी, कतै देखिन्छ कि भनी।
बिजनबारी भेगका युवा सर्जक डाक्टर महेश दाहाललाई साहित्य अकादमीको सर्वोच्च पुरस्कारमा पर्ने साहित्य अकादमी युवा पुरस्कार दिने घोषणा गरेको छ। उनको कथा संग्रह अचल कुहिरोलाई यो पटकको साहित्य अकादमी पुरस्कार दिने थाहा लागेको छ। दार्जिलिङ पूर्वबजार खण्ड अधीनस्थ गोग्रामको रङदुमा जन्मेका कवि दाहाल नेपाली साहित्यका चम्किला नक्षत्र हुन् भने उनले बनारस हिन्दू विश्वविद्यालयबाट विद्यावारिधि प्राप्त गरिसकेका छन्। अर्कोतिर उनले नेपाली साहित्यको निम्ति कविता, रुवाई, कथा, समालोचक जस्ता रचनाकारहरू साहित्यलाई दिइसकेका छन्। बालासन नदी छेउका विभिन्न गाउँका सभापति, सचिव तथा प्रतिनिधिलाई लिएर रङबुल बालासन जल सम्पदा संरक्षण समिति गठन गरिएको छ। इन्टेक परिसरमा नारद गुरुङको अध्यक्षतामा सम्पन्न सभाबाट समिति अध्यक्ष नारद गुरुङ, उपाध्यक्ष भानु तामाङ, सचिव असित बस्नेत, सहसचिव सुरेन्द्र गुप्त, कोषाध्यक्ष मदन प्रधान र गोमा शर्मा, प्रमुख सल्लाहकार विक्रम प्रधान र आइके राई, कानुनी सल्लाहकार शरण राई तथा अन्यलाई चयन गरियो। बालासन खोलाको अस्तित्वको सुरक्षासँग पर्यटकहरूलाई यहाँको भौगोलिक सौन्दर्यबारे आकर्षण गराउन समितिको मुख्य उद्देश्य रहेको बताएको छ।
रङ्बुल बालासन जल संरक्षण समिति एउटा गठन गऱ्यौँ र यसको मेन उद्देश्य चाहिँ यहाँको जति पनि पशु प्राणीहरूदेखि लिएर माछाको विशेष संरक्षण गर्ने हेतुले यसलाई हामीले एउटा गठन गऱ्यौँ। र यो संरक्षण गर्नुको विशेष उद्देश्य चाहिँ यहाँनिर भएको जति पनि यसको एउटा हाम्रो भौगोलिक अवस्था छ त्यसलाई हेरेर विशेष पर्यटनलाई विशेष हामीले ध्यान दिँदै पर्यटनलाई विशेष अघि बढाउनको लागि यो हामीले एउटा जल संरक्षण समिति गठन गऱ्यौँ। र जुन जल संरक्षण समिति छ यसले चाहिँ जलमा भएको जति पनि विलुप्त पशु प्राणीदेखि लिएर माछाहरू छ यसलाई संरक्षण गर्ने एकदमै अठोट गरेर हामीले यो समिति एउटा गठन गरेको छौँ।
भोत्रिया बालासन खोलाको माछालाई संरक्षण गर्नको निम्ति विशेष आज रङ्बुक सिटर्स मलट भेगका सबै सङ्घ संस्थाको तत्त्वावधानमा रङ्बुल बालासन जल सम्पदा संरक्षक समितिको आमसभा सम्पन्न भयो, जुन सभा आज फलदायक भएको म यहाँलाई जानकारी गराउन चाहन्छु।
हवस्, आजको लागि यति नै। भोलि फेरि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउन्ड च्यानल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।